योनाको अनौठो यात्रा भाग 3। योनाको रहस्य खुल्यो। योना 3:1-10। समुद्रको गहिराईबाट परमेश्वरले योनालाई बचाउनु भएको थियो। तर प्रश्न उठ्छ, अब के हुन्छ? के योनाले परमेश्वरको आज्ञा मान्नेछन् कि उनी फेरि भाग्ने प्रयास गर्छन्? नमस्कार, प्रेरणाको स्रोत च्यानलमा फेरि स्वागत छ। आजको अद्भुत कथामा प्रवेश गर्नु अघि सब्सक्राइब बटन थिच्न नबिर्सनुहोस् र घन्टी बजाउनुहोस् ताकि तपाईँ प्रेरणादायी कथाहरू कहिले मिस नगर्नुहोस्। सँगै मिलेर सकारात्मकता फैलाऊ। एउटा कथा, एउटा प्रेरणा। योनाको यात्रा अझै समाप्त भएको थिएन। उनले 3 दिन 3 रात अन्धकारपूर्ण साँघुरो भयावह ठाउँमा बिताए। परमेश्वरको अनुग्रहले उनी फेरि जीवनको उज्यालोमा फर्के। तर अब उनी पहिलेको जस्तो थिएनन्। पहिले योनाले परमेश्वरको आज्ञा अस्वीकार गरेका थिए, भागेका थिए। अब उनी बदलिएका थिए। उनले बुझे परमेश्वरको बाटो नै एकमात्र सही बाटो हो। माछाले उनलाई जमिनमा थुकिदिएपछि योनाले फेरि परमेश्वरको वचन सुने। उठ, निनवे जाऊ र म तिमीलाई जुन सन्देश दिन्छु त्यो सुनाऊ। योना 3:2। यसपटक योनाले बिना कुनै विरोध आज्ञा स्वीकारे। प्रमुख शिक्षा, परमेश्वर हामीलाई दोस्रो अवसर दिनुहुन्छ। निनवे भयावह सहर। निनवे अस्ट्रियन साम्राज्यको राजधानी थियो। यो विशाल सहर थियो। यसलाई पार गर्न 3 दिन लाग्थ्यो। योना 3:3। यहाँका मानिसहरू क्रूर थिए, निर्दयी युद्ध नीति अपनाउँथे। इजरायलीहरूलाई अस्ट्रियनहरूले सताएका थिए। योनाले निनवेबारे पहिले थाहा पाएका थिए। उनी सोच्दै थिए, यी मानिसहरूले मेरो देशका निर्दोषलाई मारेका छन्, लुटेका छन्, गुलाम बनाएका छन्। तर परमेश्वरको योजना फरक थियो। परमेश्वर सबै राष्ट्र र जातिलाई प्रेम गर्नुहुन्छ। उहाँ कुनै पनि मानिसको विनाश चाहनुहुन्न, तर पश्चाताप चाहनुहुन्छ। दोस्रो पत्रुस 3:9। योनाको प्रचार। 40 दिनमा निनवे नष्ट हुनेछ। योनाले सहरमा प्रवेश गरे। उनले एक सरल सन्देश सुनाए, 40 दिनपछि निनवे नष्ट हुनेछ। योना 3:4। योनाले ठूलो प्रचार कार्यक्रम गरेनन्, न सभा बोलाए, न कुनै प्रचार सामग्री छपाए। केवल एक वाक्य बोले, तर त्यो वाक्यमा परमेश्वरको शक्ति थियो। निनवेका मानिसहरू तर्सिए। उनीहरूलाई महसुस भयो परमेश्वर साँच्चै क्रोधित हुनुहुन्छ। उनीहरूले तुरुन्तै पश्चाताप गर्न थाले। राजासम्म पुग्ने खबर। निनवे सहरमा हलचल मचियो। योनाको शब्दहरू हावासँगै हल्लिएर प्रत्येक गल्ली, प्रत्येक घरमा पुग्न थाले। मानिसहरू डराए, परमेश्वरको न्याय आउँदैछ। कसैले आकाशतिर हेर्यो, आँधी आउला जस्तो लाग्यो। कसैले परिवारलाई समातेर भक्कानिए, के अब हामी सकियौँ? कसैले घुँडा टेकेर आर्त भएर प्रार्थना गरे, परमेश्वर कृपा गर्नुहोस्। तर यो खबर केवल सामान्य जनतासम्म मात्र सीमित रहेन, यो महलसम्म पुग्यो। राजा नै सिंहासनबाट उठे। राजदरबारका सेवकहरू दौडदै आए। महाराज, एकजनाले परमेश्वरको सन्देश सुनाएका छन्, 40 दिनभित्र हाम्रो सहर नष्ट हुनेछ। राजाले यो सुनेर गम्भीर भए। उनले खडा भएर महल बाहिर हेरे। सहरभरि त्रासको बादल मडारिरहेको थियो। मानिसहरू एकअर्कालाई समातेर रोइरहेका थिए। योनाको आवाज अझै घन्किरहेको थियो, तपाईहरूले पश्चाताप नगरे निनवे सकिन्छ। राजा अब बस्न नसक्ने भए। उनले सिंहासन छोडे। म यहाँ सुनको सिंहासनमा बस्न लायक छैन, जब मेरो सहर विनाशको मुखमा छ। राजाले त्यो राजसी पोसाक फुकालिदिए। मेरो शक्ति, मेरो अधिकार परमेश्वरको अगाडि केही होइन। राजा धुलोमा बस्न पुगे। राजाले टाटो लगाएर धुलोमा बस्ने निर्णय गरे। साँचो पश्चाताप भनेको केवल मुखले माग्ने क्षमा होइन, हृदय परिवर्तन गर्नु हो। उनले आफूलाई नम्र बनाए। उनले आफ्नो सम्पूर्ण अभिमान त्यागे। उनले यो बुझे, निनवे केवल उनको होइन, परमेश्वरको न्यायको अधीनमा छ। राजाको आदेश, सबैले उपवास गर। राजाले परमेश्वरको क्रोधलाई गम्भीर रूपमा लिए। राजाले निनवेभरि एउटा आदेश जारी गरे। उनले सबैलाई पश्चाताप गर्न आदेश दिए। खानु हुँदैन, पिउनु हुँदैन, जनावरलाई पनि अन्न नखुवाउनु। सबैले परमेश्वरको सामु रोएर आफ्नो पाप स्वीकार गर। हामीले गरेको अन्याय छोडौ। सम्भवतः परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। योना 3:7-9। निनवेका मानिसहरूले किन विश्वास गरे? योनाले एक्लै सहरभरि हिँड्दै ठूलो आवाजमा घोषणा गरे, अझ 40 दिन अनि निनवे नष्ट हुनेछ। तर एउटा अचम्मको कुरा भयो। मानिसहरू योनाको कुरा सुन्दै गए अनि उनीहरूले तुरुन्तै विश्वास गरे। उनीहरूले सोधे, के यो साँच्चै हुनेछ? कसैले भने, यदि परमेश्वरले भनेको हुन् भने हामी सकियो। अरूले भने, तर यदि हामी परिवर्तन भयो भने? तर के कारणले गर्दा यी कठोर निनवेका मानिसहरू यति छिटो पश्चाताप गर्न राजी भए? यसबारे तीन प्रमुख कारणहरू थिए।
परमेश्वरको आत्माले उनीहरूको मन छोयो। सबैभन्दा महत्त्वपूर्ण कुरा यो थियो कि परमेश्वरले नै उनीहरूको मन परिवर्तन गर्नुभयो। यूहन्ना 16:8। जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले संसारलाई पाप, धर्म र न्यायको बारेमा दोषी ठहराउनुहुन्छ। योनाले कठोर भाषामा चेतावनी दिए, तर मानिसहरूको मन परिवर्तन गर्ने काम परमेश्वरले गर्नुभयो। उनीहरूको हृदयमा एकाएक भय, पछुतो र पश्चातापको भावना जाग्यो। उनीहरूलाई महसुस हुन थाल्यो कि उनीहरू पापमा डुबेका छन्। योनाको वचन उनीहरूको मनमा घुसे, यदि यो परमेश्वरको सन्देश हो भने हामी अब सुरक्षित छैनौँ। यदि हामीले पश्चाताप गरेनौँ भने हाम्रो सहर बर्बाद हुनेछ। तर यो परिवर्तन तुरुन्तै किन आयो? यसको अर्को कारण थियो। योना स्वयं जीवित चमत्कार थिए। जब मानिसहरूले योनालाई देखे, उनी अचम्मित भए कि ऊ साँच्चै माछाको पेटबाट बाँचेर आएको हो। यसो भए यो मानिसको सन्देश निश्चित रूपमा परमेश्वरबाट हो। योनाको अनुभव नै प्रमाण बन्यो। मत्ती 12:40। जसरी योना 3 दिन र 3 रात ठूलो माछाको पेटमा थिए, त्यसैगरी मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनुहुनेछ। यो घटना येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको भविष्यवाणी पनि थियो। योनाको कथा सुनेर निनवेका मानिसहरूलाई लाग्यो, यो चमत्कार स्वर्गबाट आएको छ। यदि परमेश्वरले योनालाई माछाको पेटबाट जीवित राख्न सक्नुहुन्छ भने उहाँको न्याय पनि साँच्चै हुनेछ। तर उनीहरूलाई केवल चमत्कारको कारणले डर लागेको थिएन। अर्को प्रमुख कारण थियो, निनवेका मानिसहरूलाई परमेश्वरको न्यायको डर थियो। निनवे विश्वकै सबैभन्दा शक्तिशाली सहर थियो, तर उनीहरूलाई थाहा थियो उनीहरूको पाप अति ठुलो छ। उनीहरूले इजरायलीमाथि आक्रमण गरेका थिए, मानिसहरूलाई यातना दिएका थिए र निर्दोषहरूको रगत बगाएका थिए। उनीहरूको अत्याचार यति क्रूर थिए कि चारैतिर उनीहरूबाट डराउँथे। यशैया 13:11। म संसारलाई त्यसको दुष्टताको लागि दण्ड दिनेछु अनि दुष्टहरूका अपराधहरूका लागि तिनीहरूलाई दण्ड दिनेछु। निनवेले थाहा पायो परमेश्वर न्याय गर्ने परमेश्वर हुनुहुन्छ। तिनीहरूले आफ्ना पुराना युद्धहरू सम्झिए। उनीहरूलाई महसुस भयो कि उनीहरू साँच्चै नष्ट हुन सक्छन्। तर आशा थियो, के भयो भने हामी पश्चाताप गर्यौं भने, यदि हामीले परमेश्वरसँग दया माग्यौं भने। यर्मिया 18:7-8। यदि कुनै राष्ट्रलाई म नाश गर्ने निर्णय गर्छु तर त्यो राष्ट्र पश्चाताप गर्छ, म आफ्नो निर्णय परिवर्तन गर्छु। उनीहरूले आशा राखे, सायद परमेश्वर दयालु हुनुहुन्छ। उनीहरूले तुरुन्तै टाटो लगाएर पश्चाताप गरे। राजा नै सिंहासनबाट उठे, आफ्नो राजसी पोसाक फुकालेर धुलोमा झुके। परमेश्वरको अनुग्रह निनवे बचाइयो। जब परमेश्वरले देख्नुभयो कि मानिसहरूले साँच्चै पश्चाताप गरे, उहाँले आफ्नो निर्णय परिवर्तन गर्नुभयो। परमेश्वरले निनवे नष्ट गर्नु भएन। योनाह 3:10। परमेश्वर न्यायी हुनुहुन्छ, तर उहाँ दयालु पनि हुनुहुन्छ। जब मानिसहरू सत्य मनले पश्चाताप गर्छन्, परमेश्वर क्षमा गर्न तयार हुनुहुन्छ। पश्चातापको महत्त्व। पश्चाताप भनेको केवल मुखबाट बोलेको शब्द होइन, यो वास्तविक हृदय परिवर्तन हो। यसमा आफ्ना गल्तीहरू स्वीकृत गर्नु र तिनीहरूलाई सुधार गर्न सचेत हुनु समावेश छ। निनवेका मानिसहरूले यही गरे र परमेश्वरले उनीहरूको मन परिवर्तनलाई स्वीकार गर्नुभयो। परमेश्वरको अनुग्रह र दया। परमेश्वरको अनुग्रह अन्तिमको आशा हो। उहाँको दया हाम्रो पापको माथि छ र उहाँ सबै मानिसहरूलाई क्षमा गर्न तयार हुनुहुन्छ। जब हामी उहाँको सामु साँचो हृदयले आउँछौँ, निनवेमा देखिएको परमेश्वरको दया हामीलाई आशा र साहस दिन्छ। परमेश्वरको न्याय र अनुग्रहको सन्तुलन। परमेश्वर न्यायी हुनुहुन्छ र पापको लागि दण्ड दिनुहुन्छ, तर उहाँको दया पनि असीमित छ। जब मानिसहरू सत्य र मनको पश्चाताप गर्छन्, परमेश्वरले आफ्नो निर्णय बदल्नेछन् र उनीहरूलाई जीवनका नयाँ अवसरहरू दिनुहुन्छ। कसरी हामीले यी सन्देशलाई आफ्नो जीवनमा लागू गर्न सक्छौँ? यदि निनवेका मानिसहरू जस्तै हामी पनि साँचो हृदयले परमेश्वरसँग पश्चाताप गर्नेछौँ, उहाँले हाम्रो पापलाई माफ गर्नुहुनेछ। हामी जीवनका कठिन परिस्थितिहरूबाट फर्कन चाहन्छौँ भने यस्ता अवसरमा हामीले परमेश्वरसँग इमान्दारीपूर्वक सामना गर्नुपर्छ। तपाईँको हृदयको अवस्था के छ? तपाईँको जीवनमा परिवर्तनको लागि परमेश्वरलाई आमन्त्रण गर्नुहोस्। यदि तपाईँको जीवनमा केही गडबड छ भने परमेश्वरसँग पश्चाताप गर्नुहोस् र उहाँको दया प्राप्त गर्नुहोस्। उहाँ तपाईँलाई नयाँ आशा र मार्गदर्शन दिन तयार हुनुहुन्छ। प्रार्थना, पश्चाताप र दया। हे दयालु परमेश्वर, तपाईँको अनुग्रह र दयाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले निनवेका मानिसहरूलाई एक नयाँ अवसर दिनुहुन्छ र हामीलाई पनि नयाँ जीवनको अवसर दिनुहुन्छ।
हामी तपाईँको अगाडि आइपुग्छौँ र हाम्रो पापको स्वीकारोक्ति गर्छौँ। हामी तपाईँको न्याय र दयाको सामर्थ्यमा विश्वास गर्छौँ। हामी तपाईँको मार्गदर्शन र अनुग्रहको खोजी गर्दछौँ। हामी तपाईँको अनुग्रहको लागि साँचो हृदयले पश्चाताप गर्छौँ र तपाईँको कृपाले हाम्रो जीवनलाई नयाँ दिशा दिनुहोस्। तपाईँले देखाउनु भएको क्षमा र दया हाम्रो हृदयलाई परिवर्तन गर्न सघाउन्। हामी तपाईँको मार्गदर्शनमा हिँड्न र तपाईँको इच्छालाई पुरा गर्नको लागि तयार छौँ। हे परमेश्वर, तपाईँको नामको महिमा होस्। येशूको नाममा आमेन। प्रिय दर्शकवृन्द, के तपाईँले कहिले परमेश्वरको शक्ति आफ्नो जीवनमा अनुभव गर्नुभएको छ? तपाईँलाई यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँको विचार कमेन्टमा लेख्नुहोस्। यो अद्भुत कथा अरूसँग पनि सेयर गर्न नबिर्सनुहोस्। प्रेरणाको स्रोतलाई लाइक गर्न नबिर्सनुहोला। तपाईँको प्रतिक्रिया र सुझावको प्रतीक्षा गर्नेछौँ। अर्को कथा फेरि सुन्न भेटौँला। धन्यवाद।